तत्कालीन अवस्थामा भवन निर्माण गर्ने बेलामा उपस्थित रहनुभएका साथीहरू कति त यो संसार छोडेर पनि जानुभयो होला, कति हामी बचेका छौँ, बचेका भरि मध्येमा लगभग हामी सबै जस्तो उपस्थित भएको जस्तो मैले देखिराखेको छु। यो विषय अहिले मात्रै नभएर विगत पहिल्यैदेखिको विषय हो। कुन विषयमा हामीलाई यसरी मुद्दा लाग्यो त भन्ने विषयबाट मैले सुरु गरेँ। तत्कालीन अवस्थामा के हो भनेपछि विद्यार्थीहरूलाई बस्ने ठाउँै नभएको अवस्थामा जिल्ला शिक्षा शाखाबाट कति हजार रुपियाँ है त्यो पैसा लिनुभयो तपाईँले? कति? 35,000 हो। 35,000 त्यस बेलामा तत्कालीन पर गोपाल प्रसाद उपाध्याय हुनुहुन्थ्यो। शिक्षा शाखाबाट 35,000 रुपियाँ सम्झौता गरेर लिएर आउनुभयो। आइसकेपछि हामीहरूको यही ठाउँमा 12 हात चौडा 32 हात लामो दुई कोठे भवन, अनि त्यो पनि कस्तो अवस्थामा बनाउनु निर्माण गर्नुपर्ने अवस्था थियो भनेपछि भूकम्प प्रतिरोधात्मक नक्सा उसले हामीलाई दिएको थियो। गर्दा गर्दा भनौँ अब त्यो काम गर्दाखेरि के कति उकाला ओह्राला तनाव आदि इत्यादि जे भोग्नु पर्यो अब त्यस बेलाको समितिलाई नै थाहा होला। भनेपछि त्यो भवन तयार भयो। अब त्यसमा के हो भने छानो छाउनी काम बाँकी रह्यो। हामीसँग चाहिँ जो आएको पैसो हो त्यो पैसो चाहिँ सिद्धिएको अवस्था र गाउँमा पैसा उठाउने भन्ने बेलामा अब साह्रै नाजुक गाउँले भनौँ न, हामी सबै गाउँबाट पनि पैसा उठाउन असम्भव जस्तो देखिएपछि अनि के गर्ने त भनेर एउटा भेला बोलाउन त अनि भेलाले जे निकास देला भनेर सोच भएपछि यहाँका बुद्धिजीवी भद्र भला आदमी ठालु बुढा पुराना सब साथीहरूलाई लगभग त्यस बेलामा उपस्थित भएका साथीहरू हामीहरू 45-46 जना कति चाहिँ उपस्थिति भयौँ। उपस्थिति हुँदै गर्दाको अवस्थामा अब यो कुरो चाहिँ ठ्याक्कै केदार काकाले भन्नुभयो वा दलबहादुर बाजेले भन्नुभयो, अब त्यो कुरो त अहिले उसमा आएन, नन्दलालले भन्नुभयो। यो तिनवटा मध्येमा कौनाले के हो भनेपछि स्कुलको जग्गा भनेर हामीले यसलाई संरक्षण गरेका छौँ, यही जग्गा बेचेर काम चलाउँ न त भनेर भन्ने उहाँहरूबाट त्यो आवाज आएपछि हामी के तत्कालीन अवस्थामा उपस्थित भएका मान्छेलाई एउटा के हो भनेपछि निकास निक्लिएको जस्तो
यता नआउनुहोस् कि, तपाईँ नआउनुहोस् भने कि भिडियो खिचिन्छ कि। यहाँ बस्नु बस्नु बस्नु, यहाँ बस्नुहोस्, उताबाट आउनु है,
एहसास भयो। र कुरो के हो भनेपछि अब यो स्कुलको फिल्ड बुक छ छैन आदि इत्यादि भन्ने कुरो हामीहरूलाई केही थाहा पनि थिएन।
छेकिन्छ क्या।
अनि निर्णय गऱ्यौँ। निर्णय गरेपछि अब त्यसमा चाहिँ के हो भने निर्माण समिति जो थियो त्यसले कागज गरिदिने भन्ने एउटा सल्लाह भएर कति हामी 10-12 जनाले त्यो कागज गरेर उहाँलाई दिएको अवस्था हो। स्कुलले दिएको पैसा भनेको त्यस बेलाको 8,000 हो, अनि कागज गराउने बेलामा उहाँले डबल गरेर 16,000 गराउनु भएको अवस्था त्यो हो। तत्कालीन अवस्थामा त्यही अति खाँचो र गर्नै पर्ने अवस्था भएर अब गाउँका सबै 40-45 जना मान्छेहरूले गरेको निर्णय हो, अथवा 40-45 जनाले दिएको म्यान्डेट हो, जो चाहिँ अहिले हामी चाहिँ के हो भनेपछि समितिमा थियौँ त्यस बेलाका साथीहरू पनि उहाँहरूकै सल्लाहले त्यो गठन भएको हो। हाल आएर जो थालमा खाना खाइयो त्यही थालमा थुक्ने अथवा त्यही थालमा हात धुने, अब हामीहरूकै यहीँकै आदिवासी, आदिवासी भन्दा आखिर यहीँकै निवासी मान्छेले जसले चाहिँ के हो भनेपछि त्यो स्कुल स्थापना गरेर अलि माथि ल्याएर आउने बेला कै सिलसिलामा पढ्दै गरेका धेरै साथीहरू पनि होलान् हो। अलिकता जान्ने बुझ्ने भएर हिजो काम गल्ती भएका कामहरूलाई औँल्याइदिएर अहिले जो यतासम्म यो दुःखको भुमरीमा हामी सबै समाजलाई एउटा फसाइएको अवस्था छ। जो मान्छेले त्यो गरेको हो त्यो मान्छेले पनि आत्मा आलोचना गर्नै पर्ला र कुरो के हो भनेपछि उहाँलाई पनि पक्का पनि दैवले हामीले त केही नगरौँला, गर्दैनौँ पनि, हामी भनेको एउटा धार्मिक उसको मान्छे हो, नगरौँला पनि, तर दैवले उहाँलाई चाहिँ पक्का पनि सजाय दिन्छ भन्ने कुरो म यो यहाँ सबैका सामने भन्न चाहन्छु। अर्को कुरो के त भनेपछि यो जतिखेर स्कुल गराउँदै गऱ्यो, स्कुलका हितमा मान्छेहरूले जो जो मान्छेहरूले काम गर्दै गरे ती मान्छेहरूलाई मुद्दा लाग्ने परिपाटी यहाँको जो समाजको छ यो बिल्कुल निन्दनीय, कामै नलाग्ने अवस्थाको काम हो। त्योभन्दा पहिला पनि गोविन्दबहादुर केसी, केदार गुरुङ।
चूर्णबहादुर केसी सानो एउटा छाप्रो यतातिर माथितिर थियो, त्यसमा पनि हामीले खजुरीले छाएर यताउता गरेर गुजारा गर्दै आएको अवस्थामा यही डाँडाखुटी कुलो हो, यही तमारगाउँले कुलो हो, काँचिनाबाट चाहिँ के हो भनेपछि त्यही कुलो सोहोर ती बेलामा होइन।
तमारगाउँले कुलोको लागि छडान गर्नको लागि
स्कुलको अवस्था यस्तो छ, साल सालै 3 सालका गोदाहरू ल्याएको चाहिँ भत्किएर जाने, अर्कै जङ्गलले खाइदिएर खस्ने, काटेर लैजाउँ न त भनेर कतिवटा गोदाहरू डाँडाको लागि, डाँडा बनाउनुको लागि काटेको अवस्थामा उहाँहरूले पनि मुद्दा झेल्नु भएको अवस्था हो।
मुद्दा खेप्यौँ नि हामीले।
त्योभन्दा पछाडि
वन विभागमा मुद्दा लगाएर मैले गरेर अदालतमा बयान गरेँ होइन,
होइन, उहाँहरूले फर्स्ट आवरमा चाहिँ त्यो भोग्नुभयो, त्योभन्दा पछाडितिर अब हामी आएर हामी यो भोग्दैछौँ। अब कुनै भोलि बिहान के हो भने यो स्कुल प्रति म गर्छु त अथवा समाजसेवा गर्छु त भन्ने मान्छे पनि भेटिने हो कि नभेटिने हो, त्यतातिर पनि एउटा गम्भीर भएर सोच्नै पर्ने जस्तो अवस्था देख्छु मैले। खेर रह्यो सिद्धियो। अब यो लामो कुरो गरेर चाहिँ हुने खाने त केही नहुने होला। आखिर के हो भनेपछि निचोड त केही न केही अहिले यो जम्मा भएको मासले निकाल्ने नै छ।
यस्तो कि अङ्कल अख्तियारको भनाइ के छ? तपाईँले अख्तियार बुझ्नु भयो होला।
तत्सम्बन्धमा त्यो भवन तयार भयो, भवन तयार भइसकेपछि पढाइ लेखाइ भयो आदि इत्यादि भयो। अब मैले अघि नै भनिसकेँ होइन, जो थालमा खाए त्यही थालमा हात धोए, उठे थुके, त्यो आफ्नो पाटो भयो। त्यो पछि हामीलाई अख्तियारमा कहिले गयौँ हामी त्यो पनि त्यो समय भदौमा मानौँ न, भदौकै महिना भन्ने नेपालगञ्जबाट अख्तियार दुरुपयोग अनुसन्धान उसले हामीहरूलाई चाहिँ के हो भनेपछि कति 16जना 16-17जना कति जसले चाहिँ कागजमा सही गरेर गएका छौँ ती मान्छेहरूलाई उपस्थित हुनुहोस् भनेर चिठी लेखेको थियो र हामी सबै त्यहाँ गयौँ पनि। त्यहाँनिर चाहिँ के हो भनेपछि यसरी बसेर गफगाफ भन्दा पनि इक्जाम जस्तो प्रश्न पेपर
लिखित परीक्षा।
परीक्षा, सेम परीक्षा प्रश्न पेपर आफूले लेखेर उत्तर दिने। त्यहाँसम्मको प्रक्रियामा जो हामीले गऱ्यौँ, अब त्यहाँ गर्दाखेरि मैले लेखेको बयानलाई मैले आफू भन्छु, अब अरू साथीहरूले आफ्नो बयान त के कस्ता खाले लेख्नुभयो, अब त्यो कुरो एकले अर्कालाई देख्ने कुरो पनि भएन। अब परीक्षामा बसेका मान्छे त भइगयो होइन।
शिर जोड्नु त हो नि।
त्यसमा चाहिँ के हो भनेपछि यस्तो यस्तो फिल्ड बुकमा चाहिँ स्कुलको नाउँ फिल्ड बुक छ भन्ने कुरो चाहिँ हामीलाई जानकारी केही थिएन।
टाढा टाढा बसेर
अघि नै भने जस्तै स्कुल गराउँदाखेरि यो अवस्था आएको हुनाले हामी सबै 40-45जना यतिजना जम्मा भएर फलानालाई कागज गरेर दिएकै हो। अब बेचेकै हो भन्ने कुरोमा अधिकारै नपुग्ने चिजलाई बेचेकै हो भन्न त मैले मिलेन हो, फलानालाई कागज गरेर दिएकै हो भन्ने भोइस खाले चाहिँ मैले त्यहाँ बयान दिएको हो। त्योभन्दा पछिल्तिर लगभग सिद्धियो अब साथीहरूले बेग्लै बेग्लै अवस्था बयान दिनुभयो आफ्नो ठाउँमा छ, मैले लेखेको अवस्था त्यसमा तपाईँहरूले यो बुझ्नुहोस्। हुन त त्यहाँ 9-10वटा कति प्रश्न थियो, अब तिनी प्रश्नहरू यहाँ व्याख्या गरिरहनु पर्ने जरुरी पनि देख्दिनँ। अनि त्यो पछि
अख्तियारको मुद्दा भएको थियो जग्गा सम्बन्धमा।
के हुने कसो हुने भन्ने कुरोमा हामी त्यत्तिकै उ गरेर बसिराखेका थियौँ। उसले चाहिँ एकैचोटि के हो भनेपछि नेपालगञ्ज अरे काठमाडौँ चाहिँ त्यो मिसिल काठमाडौँ पठाइदिएको रहेछ।
के छ, कोही न्यायाधीश वकिलहरूलाई राख्नु भएको छ, केही छलफल गर्नुभएको छ?
के अरे
कोही वकिलहरूलाई राख्नु भएको छ, छलफल गर्नुभएको छ?
छैन,
त्यसपछि उयो तपाईँको त्यसपछि नै
एकछिन एकछिन होइन। त्यो पछि के हो भनेपछि त्यो मुद्दा चाहिँ के हो भनेपछि केन्द्रमा पठाइदियो रहेछ नेपालगञ्जले। नेपालगञ्जले के हो भने सबै मान्छेहरूलाई त्यसले भनेको कुरो सबै मान्छेहरूलाई बोलाएर खर्च अनावश्यक खर्च किन गराइदिने त भनेर तपाईँ कागज गर्ने अथवा बेच्ने मध्येको तपाईँ र के हो भने किन्ने मध्येको धनबहादुर दुईटालाई बोलाएको थियो। दुईटालाई बोलाएको अवस्थामा उसले चाहिँ हामीलाई भनेको यथार्थ कुरो, हामी तिनजना मात्रै त्यो उसमा चाहिँ 12 नम्बरमा बसेका थियौँ
हुन्छ दाइ, हुन्छ, बेच्ने हो सबै, 2 कट्ठा 2.5 धुर छ।
उता उता जानु त।
होइन।
बोल्ने भन्नुहोस् त फोनमा।
उहाँलाई चाहिँ के भन्यो भनेपछि हामीलाई के भनेपछि तपाईँहरूले बेच्नै नमिल्ने जग्गा चाहिँ किन बेच्नुभयो भनेर भन्यो। होइन सर, हामीलाई बेच्नै नमिल्ने जग्गा हो भने किन बेच्नुभयो भन्नुभन्दा हामीलाई चाहिँ यो स्कुलको नाउँमा थियो भन्ने थाहै थिएन। अनि फिल्ड बुक रहेछ यताउता रहेछ नि भन्नु भन्थ्यो, पछाडि थाहा भएको कुरो, हामीलाई त्यो कुरो थाहा थिएन। अनि हामीले कागज गरेर उहाँलाई दियो भनिसकेपछि अनि उहाँलाई के भनेपछि उहाँलाई भनेको कुरो नि मैले भनिदिएँ, तपाईँले पनि त्यो जग्गा पाउनुहुन्न, अनि खरेलजी तपाईँ र यी दुईटाहरू मिलेर उहाँलाई पनि के हो भनेपछि त्यसरी निराशपूर्वक बिदा गर्न त बन्दैन, तर केही सान्त्वना दिएर मिलाएर तपाईँहरूले छिटो गर्नुभयो भनेपछि यो कुरो जायज होला होइन। तपाईँहरूलाई म जम्मा 7 दिनको टाइम दिन्छु, 7 दिनका टाइमभित्र तपाईँहरूले चाहिँ यो गरेर के के भयो त भन्ने त्यसको जानकारी चाहिँ मलाई गराउनु पर्ला भनेर भन्यो।
त्यस्तै मैले
होइन, 7 दिन भने 3 दिन 4 दिन यहाँ चाहिँ आउने जान लाग्छ, आउँदाखेरि 3 दिन 4 दिन भयो आज हामीलाई, अनि 7 दिनको दिन कहाँ हुन्छ, यो हुन सक्दैन, कम्तीमा पनि 15 दिनको दिनु पऱ्यो भनेपछि 15 दिनको टाइम दिएको हो।
8 जना ठिकै छ त्यो त। अब अलिकति अब त्यो 350 जति भने होला, अब त्यति पनि भयो भने त्यो 350।
अब तपाईँले भने जस्तै कोही वकिल परामर्श राख्नु भएको छ कि छैन भन्ने कुरोमा उसले चाहिँ के हो भनेपछि कोही वकिल सोकिल राख्नु भएको छै छैन भनेर नेपालगञ्जले बयान गराउने बेलामा हामीहरूलाई त्यो कुरो सोधेको थियो। त्यस बेलामा अब मुद्दै पहिला सुरुको अवस्था हो, वकिल राखेका थिएन र वकिल राखिएको छैन भन्ने खाले चाहिँ बयान चाहिँ मैले त्यहाँ लेखेको कुरो हो।
त्यो त हुन्छ, त्यो त अब 350 जग्गामा अब त्यहाँ
र अब समस्या भनेको यही हो, हामी दिने अथवा लिने होइन, स्कुलका अभिभावक भने पनि जे भने पनि हामी सबै हुम्ला।
भने कि बसेर गराउन होइन भइहाल्यो। गरेर
आखिर के हो भनेपछि यो सबै बसेको मासले होइन तिमीहरूले चाहिँ गल्ती गरेका थिए अथवा तत्कालीन अवस्थाका मान्छेहरूले गल्ती गरेका थिए, सजाय यिनीहरूले पाउनै पर्छ भन्ने सोच यहाँहरूलाई लाग्छ भने पनि त्यो यहाँहरूको पक्ष भयो।
राख्ने गराउने
होइन, विशुद्ध समाजसेवा गर्ने बेलामा परिबन्ध र एउटा परिपाटी चाहिँ साथीहरू फसे भनेपछि कसरी निकास निकाल्ने भन्ने कुरोमा यहाँहरूले गम्भीर भएर सोधिदिनुहुन्छ भन्ने मलाई लाग्छ।
50-50 गराउने।
किनभने यदि जसलाई पर्यो पर्यो त्यसलाई मात्रै परेको छ, मलाई के परेको छ भनेर चाहिँ भनियो भनेपछि कतै यही समाजमा पनि अहिलेसम्म त ध्रुवीकरणको अवस्था त छैन होइन।
होइन होइन, 25 25 50 र 25
मैले इङ्गित गरेँ एकजना मान्छे जसले हामीलाई चाहिँ यहाँसम्म पुर्याउनु भयो हो, एकजना मान्छे मात्रैलाई चाहिँ इङ्गित गरेँ। यहाँ समाज दुईवटा फ्याक्समा त हामी छैनौँ, एउटै फ्याक्समा छौँ र सायद स्कुल गराउनु हुँदैन भन्नेमा पनि हामी कोही छैनौँ होला।
होइन, त्यो चाहिँ त बसेर त्यो अब
स्कुल त हामीलाई चाहिन्छ, गराउनै पर्छ भन्नेमा छौँ।
न जस्तै
अब रहेको कुरो अर्को कुरो के भनेपछि यो लामो अन्तरालको बेलामा पनि एकले अर्कालाई दोष दिनुभन्दा पनि यहाँ कमी कमजोरी हामी सबैको छ। कुन मानेमा कमी कमजोरी मैले देखेँ भनेपछि ठिक छ, यो कुरो जानकारी स्कुलको भनेर हामीलाई जानकारी हुने बित्तिकै हामी त्यस बेलामा अलि टाठिएको बाठिएको भएपछि किन्ने मान्छे बेच्ने मान्छे दुवैतिर टाठिएको बाठिएको भएपछि सायद यति लामो अन्तराल 32-33 वर्षसम्म चाहिँ यो आउने थिएन होला होइन। त्यस बेलामा सोच्न पनि मानौँ न अब कसले सोच्ने भन्ने कुरो जस्तो न भयो कि होइन। पैसा हालेको मान्छेले पनि जग्गा खान पाइरहेको छु, के गर्दै सुलनामा भयो मेरो नाम आइजाला भन्ने सोच भयो होला। यो सुलनामा पनि अब बेची ल्याए हुन् त अनि के गरौँ त भन्ने सोचतिर जस्तो भनौँ न विद्यालयले पनि नसोच्यो होला। अर्को कुरो विद्यालयले पनि के हो भनेपछि हामी किन्ने बेच्ने दुवैलाई बोलाएर छलफल गराउनुमा पनि चाहिँ गरेन, कोसिस गरेन। किनभने के हुन्छ त, जे हुन्छ हेर्दै जाउँ त भन्नु भन्नु। अब विद्यालयले छलफल गराउने आदि इत्यादि गर्ने हिसाबमा हुन्थ्यो भनेपछि धनबहादुरलाई अप्ठ्यारो पर्थ्यो हो, किनभने छलफलमा आयो भनेपछि त अब जग्गा पाइँदैन भन्ने ढुक्क हुन्थ्यो। विद्यालयले जग्गैप्रति दाबी त गरेका थिएन। अब तत्कालीन अवस्थालाई लिएर हेर्दाखेरि मैले जहाँसम्म सुने भर्खर मात्रै नियम लागू भयो भन्ने सुनिन्छ, सरकारी जग्गाहरू जति छन् तत्काल सिडिओको मातहतमा चाहिँ जाँदैछन् भन्ने कुरो चाहिँ सुनिएको छ कि। जस्तो भनौँ न यही हामीहरूको जसले प्रोसेस चलाइसकेका छ भनेपछि त्यो भोलि छन् होला। हामीले थाहा नपाएर जस्तो राखेका थियौँ भनेपछि त्यस्तो थाहा पायो भनेपछि जस्तो खल्यानहरू आदि इत्यादिहरू धेरै ठाउँमा छन् नि त, हाम्रो यहाँ पो त्यस्तो थिएन। त्यस्ता जग्गाहरूलाई पनि सङ्कलन गर्न सिडिओ लागिरहेछ भन्ने कुरो सुनाइमा आएको छ। अब एउटा कुरा के भनेपछि मैले हाम्रो धनबहादुर मामाजीलाई भन्न चाहेँ, जस्तो यतिका साथीहरू छौँ, यतिका साथीहरूसँगको जो एउटा हाम्रो नाता पाता दाइ भाइ इष्ट मित्रत्वपना हो, त्यो पनालाई यथावतै राख्दै अब के भनेपछि पूर्ण यहाँले सोचेसम्मको अथवा यहाँले जो अपेक्षा राख्नु भएको थियो अथवा जो जग्गाबाट चाहिँ मानव न आम्दानी अथवा आय स्रोत जे कुरालाई सोच्नु भएको थियो त्यो त आखिर नहुने नै भयो भन्नेमा यहाँ पनि विश्वस्त हुनु पर्यो। अब रह्यो कुरो समाजकै एउटा भाइ हो, हामी यतिका 40-45 जना हुँदा हुँदा समाजकै एउटा भाइलाई पनि के हो भनेपछि गलत्याएर फाल्नु पनि त त्यति सान्दर्भिक नहोला। यस विषयमा हामी दुवै थरीले सोच विचार गरेर आजकै यही भेलाबाट सकेसम्म टुङ्गो लगाउँदा उपयुक्त होला जस्तो मलाई लाग्छ। अर्को के भन्दै थिएँ मैले साट्ट भुलेँ। उसले भनेअनुसार अर्को कुरो के भनेको थियो भनेपछि अब हामी कागज गरेर दिने त अहिले 15-16 जना मात्रै भएको छौँ होइन, त्यसलाई त्यो 15-16 जनालाई माइन्डेड दिने हामी 40-45 जना जति छौँ। यसलाई त हामीहरूले के हो भनेपछि यो यहाँहरूलाई पनि जानकारी गराउँ। यो चाहिँ के हो भनेपछि हाम्रो यहाँ परेको चिज यहाँहरूलाई पनि सेयर गर्न लगाउनु पर्यो अथवा यहाँहरूको पनि अलि टाउको त दुखोस् अथवा जानकारी पनि होस् भन्ने उद्देश्यले आज जो विद्यालयले यहाँहरूलाई बोलाएर यस विषयमा छलफल गराउने जो प्रयास गरेको छ यो कुरो अति सराहनीय कुरो छ। र अर्को कुरो के भनेपछि विद्यालयले पनि अबको यो अवस्थामा आफ्नो जग्गा फिर्ता लिनुको लागि तत्काल प्रोसेस चाहिँ चाल्दा उपयुक्त होला जस्तो भन्दै अब फेरि आवश्यक भएपछि गफगाफ गरौँला, सरसल्लाह गरौँला भन्दै आफ्नो भनाइलाई यहीँ अन्त्य गरेँ।
किन के हो भन बाबु?
हस्।
हजुर।